फेरि हामी एउटा नयाँ नसाको समस्या, जुन समस्या चाहिँ यदि कसैलाई भयो भने त्यसले चाहिँ एकदमै मान्छेलाई पीडित बनाउँछ, त्यो लक्षण विशेष हो र यसका थुप्रै कारणहरू हुन्छन् र यसको उपचारमा चाहिँ त्यो समस्यालाई नियन्त्रित गर्नु र कारण खोजेर कारणको इलाज गर्नुपर्छ। त्यो नसाको समस्या हो रेस्टलेस लेग सिन्ड्रोम। नामबाटै थाहा छ, रेस्टलेस भनेको मान्छेलाई रेस्टको आरामको अनुभूति नै हुँदैन, मान्छेलाई छटपट छटपट भइरहेको छ। तर त्यो छटपट किन हुन्छ, छटपटी किन हुन्छ? त्यो चाहिँ खुट्टामा चाहिँ खास गरेर घुँडामुनि या घुँडा माथिसम्म पनि खुट्टामा चाहिँ दुख्या जस्तो, पोल्या जस्तो, झमझम गरे जस्तो, किरा हिँड्या जस्तो अनुभूति हुन्छ मान्छेमा र त्यो अनुभूतिले गर्दा चाहिँ मान्छे एकदमै चाहिँ छटपटीमा परिरहेको हुन्छ। खास गरेर जतिखेर मान्छे रेस्ट गर्न थाल्छ, अलिकता हिँड्न थाल्यो, खुट्टा चलाउन थाल्यो भने त्यस्ता लक्षणहरू कम भएर जान्छन्। त्यसमा पनि रेस्ट गर्ने बित्तिकै त्यस्ता लक्षणहरू एकदम बढेर आउँछ। त्यसमा पनि जब ओछ्यानमा गयो राति, त्यतिखेर झन् यो बढेर यो समस्या चाहिँ, किनकि रेस्टमा जानुपर्ने हुन्छ निन्द्रा पर्नलाई, त्यतिखेर चाहिँ यो खुट्टा चाहिँ यस्ता लक्षणहरूले मान्छेलाई एकदमै डिस्टर्ब गर्छ र निन्द्रै बिगार्ने गर्छ। त्यही भएर चाहिँ लेगमा लक्षण कारणले लेगमा अनुभूतीय लक्षण जस्तो पोल्ने, झमझम गर्ने, दुख्ने र त्यसमा चाहिँ किरा हिँड्या जस्तो हुने, तान्या जस्तो हुने, यस्ता लक्षणहरू खुट्टामा भएर त्यस्ता बिरामीमा छटपटी हुने भएकोले यसले रेस्टलेस लेग सिन्ड्रोम भनिन्छ। यो एउटा लक्षण र लक्षणको समूह हो। यो कुनै खास आफैमा यो रोग होइन, थुप्रै रोगले या थुप्रै अन्य समस्याले यस्तो लक्षण निम्तिन्छन्। त्यही भएर त्यसको बारेमा राम्ररी बुझ्न र यसबाट चाहिँ उपचार पाउन र यसलाई ठिक पार्नलाई यो कुरा बुझ्न धेरै जरुरी छ। त्यसैले सबभन्दा पहिलो प्रश्न के हुन सक्छ त? खुट्टामा दुखेर छटपटी हुनु, रेस्टलेस लेग सिन्ड्रोमको के के कारणहरू हुन्छन्? अहिलेसम्म एक्ज्याक्ट कारण के हो त्यो अहिलेसम्म पत्ता लागेको छैन, तर थुप्रै कुराहरू जुन कुरा अहिलेसम्म पत्ता लागिसकेको छ र कस्ता कस्ता कुरा योसँग जोडिएको हुन्छ त्यो चाहिँ हामी हेर्दैछौँ। यो चाहिँ के देखिन्छ त भन्दाखेरि मस्तिष्कमा डोपामिन नामको केमिकलको कमी भयो भने चाहिँ यसले चाहिँ रेस्टलेस लेग सिन्ड्रोम गराउँछ। त्यही भएर यसको उपचारमा डोपामिन र डोपामिन जस्तै काम गर्ने एगोनिस्टको औषधीय उपचार यसलाई उपचार गरिन्छ। त्यस्तै जेनेटिक कारण, केही मानिसमा चाहिँ केही फ्यामिलीमा चाहिँ यसको उपस्थिति देखिन्छ, सबै फ्यामिलीमा देख्दैन। यसको मतलब कुनै खास जेनेटिक चेन्जले, जेनेटिक म्युटेसनले या जेनेटिक बनावटले, आनुवंशिक परिवर्तनले यस्तो समस्या निम्तिन्छ कि भनेर चाहिँ यसको हाइपोथेसिस दिइन्छ। त्यस्तै चाहिँ आइरनको कमी भयो भने, शरीरमा आइरनको कमी भयो भने यसले पनि आरएलएस भनेको रेस्टलेस लेग सिन्ड्रोम निम्त्याउँछ। त्यस्तै अरू दीर्घकालीन रोगहरूले पनि शरीरमा चाहिँ विभिन्न रासायनिक परिवर्तन ल्याएर या विभिन्न नसामा समस्या ल्याएर यसले रेस्टलेस लेग सिन्ड्रोम निम्त्याउँछ, जस अन्तर्गत chronic kidney disease, kidney fail भयो भने, त्यस्तै चाहिँ डायबिटिज, त्यस्तै चाहिँ पेरिफेरल न्युरोप्याथी, नर्भ ड्यामेज हुँदै गयो भने, त्यस्तै चाहिँ नसाको रोगमा पार्किन्सन डिजिज, मल्टिपल स्क्लेरोसिस र स्पाइनल कर्डको प्रब्लम इत्यादिले पनि बिरामीमा रेस्टलेस लेग भन्नाले खुट्टाको दुखाइ, झमझमाई, पोलाइ या किरा हिँड्या जस्तो अनुभूतिले गर्दा मान्छेमा छटपटी भएर मान्छे चाहिँ रेस्ट गर्नै नसक्ने, हिँड्दा चाहिँ त्यो कम हुने, राति चाहिँ एकदम बढेर आउने समस्या निम्तिन्छ। यसको अन्य रिस्क फ्याक्टरहरूमा हामी हेऱ्यौँ भने यसको उपस्थिति प्रेग्नेन्सीमा पनि नर्मलभन्दा बढी देखिन्छ। यो चाहिँ केही औषधिहरू जस्तो एन्टिहिस्टामिन, जुन कि हामी एलर्जी काट्नलाई या ग्यास्ट्रिकको औषधिमा पनि एन्टिहिस्टामिन पर्छ, एन्टिडिप्रेसेन्ट जस्ता औषधिहरूले पनि यो समस्या निम्त्याउँछ। त्यस्तै एन्टिसाइकोटिक मेडिसिनले पनि यो समस्या निम्त्याइन्छ र भोमिट रोक्ने औषधिले पनि यसको समस्या निम्त्याउन सक्छ। सो प्रेग्नेन्सी र केही औषधिहरू, केही वर्गका, केही ग्रुपका औषधिहरू पनि यो समस्या निम्त्याउन मद्दत गर्छ। त्यस्तै जीवनशैलीय फ्याक्टरमा चाहिँ क्याफिन, कफीको धेरै सेवन गर्नु, रक्सीको धेरै, अल्कोहलको धेरै सेवन हुनु, धुम्रपान धेरै गर्नु इत्यादि पनि रेस्टलेस लेग सिन्ड्रोमको रिस्क फ्याक्टर, जोखिम कारकमा पर्दछ। सो कस्ता कस्ता लक्षणले रेस्टलेस लेग सिन्ड्रोम RLS हो भन्ने कुरो डायग्नोसिस गर्न या चिन्न मद्दत पुर्याउँछ? यसको यदि हामी सिम्टम विशेष हेऱ्यौँ भने यसको एकदमै चाहिँ खुट्टा मुनि, यहाँ चाहिँ खास गरेर घुँडा मुनिको खुट्टामा चाहिँ लेग र खुट्टामा चाहिँ विद्युतीय करेन्ट जस्तो अनुभूति हुन्छ, पुलिङ कसैले तान्या जस्तो अनुभूति हुन्छ, दुख्या जस्तो हुन्छ, बलक बलक गरे जस्तो हुन्छ, स्किनमा चाहिँ किरा फट्याङ्ग्रा कमिला हिँड्या जस्तो हुन्छ या त्यहाँ चाहिँ चिला जस्तो हुन्छ। यति मात्रै होइन, यो सबैले गर्दा यति सिभियर हुन्छ कि मान्छे चाहिँ खुट्टा रेस्टमा राख्नै मन लाग्दैन, खुट्टा चलाइराख्न मन लाग्छ। यो सबै लक्षणले गर्दा खुट्टा चलाइराखौँ, चलाउँदा चाहिँ फेरि यो अलिकता कम हुने भएकोले सधैँ चलाइराखौँ भन्ने लाग्छ। अलिकता रोक्ने बित्तिकै चाहिँ यसले चाहिँ एकदमै अप्ठ्यारो स्थिति निम्त्याइदिन्छ। यो चाहिँ रेस्ट गर्दा र खुट्टा नचलाउँदा नहिँड्दा चाहिँ यो चाहिँ बढेर आउँछ र यो चाहिँ चलाउँदा चाहिँ तत्काल चाहिँ अलि सुधार भयो जस्तो, सिम्टम कम भयो जस्तो लाग्छ। र यो खास गरेर इभिनिङमा या राति चाहिँ यो समस्या झनै बढेर आउँछ। सो यी लक्षणहरूसँगै यो कुरा प्रकृति मिल्यो भने त्यो रेस्टलेस लेग सिन्ड्रोम हुने सम्भावनालाई यसले एकदम बढाउँछ र रेस्टलेस लेग सिन्ड्रोम डायग्नोसिस गरिन्छ। कस्ता मानिसहरू चाहिँ यो समस्याको रिस्कमा पर्छ? खास गरेर यो चाहिँ मिडल एज र वृद्धमा यो समस्या बढी देखिन्छ। त्यस्तै चाहिँ यो खास गरेर महिलामा यसको उपस्थिति धेरै छ, प्रेग्नेन्सीमा यसको उपस्थिति नर्मल महिलाको भन्दा बढी छ र त्यसमा पनि यदि शरीरमा आइरनको कमी छ, chronic kidney disease, kidney fail छ र न्युरोप्याथी छ भने यस्तो अवस्थामा चाहिँ रेस्टलेसको उपस्थिति चाहिँ बढी देखिन्छ। यसै सम्बन्धी अर्को प्रश्न के हुन सक्छ भन्दाखेरि के यसको क्योर छ त, यसलाई निर्मूल पार्न सकिन्छ त? तर अहिलेसम्मको बुझाइ र अहिलेसम्मको उपचारबाट यसको अहिलेसम्म कुनै क्युरेटिभ मेडिसिन छैन। अहिलेको जे एभाइलेबल छ हामीसँग मेडिसिन, त्यसको मुख्य काम भनेको जुन डिस्कम्फर्ट छ, जुन चाहिँ गाह्रोपना छ त्यसलाई कम गर्ने, निन्द्रामा सुधार ल्याउने उपचार गर्ने, ओभरअल क्वालिटी अफ लाइफलाई चाहिँ इम्प्रुभ गर्ने र यसको भित्री कारण के हो त्यसको कारण खोजेर त्यसको उपचार गर्ने। यो चारवटा अब्जेक्टिभहरू, गोलहरू हुन्छन्। त्यस अन्तर्गत यसको लक्षणलाई कम गरी यसले गर्ने अप्ठ्यारालाई कम गर्ने, निन्द्रामा सुधार ल्याउने, टोटल हेल्थलाई, टोटल क्वालिटी अफ लाइफलाई चाहिँ सुधार ल्याउने र कारण खोजेर यसको चाहिँ कारणको इलाज गर्ने। रेस्टलेस लेग सिन्ड्रोम RLS कसरी डायग्नोसिस गरिन्छ, कसरी यसको निदान हुन्छ? त्यसमा चाहिँ खास गरेर यसमा पनि अन्य रोग जस्तै मेडिकल हिस्ट्री, बिरामीमा स्पेसल प्रकारको लक्षण विशेष देखियो त्यो चाहिँ खास गरेर घुँडा मुनि चाहिँ पोल्ने, झमझम गर्ने, दुख्ने, बलक बलक गर्ने, चिलाउने या किरा या कमिला हिँड्या जस्तो हुने, त्यो चाहिँ रेस्ट गर्दा चाहिँ बढ्ने, खुट्टा चलाउँदा चाहिँ इम्प्रुभ हुने, राति चाहिँ झनै बढेर जाने, अब फ्यामिलीको अन्य सदस्यहरूमा पनि यसको उपस्थिति हुने, सँगसँगै बिरामीमा डायबिटिज, किडनी डिजिज, आइरनको कमी हुनु इत्यादि छ भने यो चाहिँ रेस्टलेस लेग सिन्ड्रोम हुने सम्भावना यसले बढाउँछ। यसैको इभ्यालुएसनमा चिकित्सकले बिरामीको फिजिकल जाँच, जहाँ कि रगतको कमी छ वा छैन, मांसपेशीको पावर, रिफ्लेक्स र अनुभूति चेकअप गर्छ र त्यसले गर्दा के कारणले रेस्टलेस लेग सिन्ड्रोम भएको भन्ने कुरो अनुमान गर्न यसले मद्दत पुर्याउँछ। सँगसँगै यसको विभिन्न परीक्षणद्वारा यसको कारणहरू पत्ता लगाउने कोसिस गरिन्छ, जस्तो ब्लड टेस्टबाट आइरनको कमी छ वा छैन, त्यस्तै चाहिँ पोलिसोम्नोग्राफी गरेर यो रेस्टलेस लेग सिन्ड्रोमै हो कि अन्य कुरा हो त्यो कुरा पत्ता लगाइन्छ। त्यस्तै चाहिँ मेडिकेसन, कस्ता कस्ता औषधिहरू बिरामी खाइरहेछन्, जस्तो एन्टिसाइकोटिक, किट भोमिट रोक्ने औषधि, एन्टिहिस्टामिन जस्ता औषधिहरू बिरामी लिएको छ भने त्यो कारण हुन सक्छ। त्यस्तै परिवारको अन्य सदस्यलाई यो समस्या छ कि छैन त्यो कुरा पत्ता लगाइन्छ। सँगसँगै चाहिँ अरू अन्डरलाइङ डिजिजहरू छन् कि छैन, जस्तो leg cramps, varicose vein, arthritis, Bath, peripheral artery disease, nerve न्युरोप्याथी जस्ता रोगहरू छ कि छैनन् त्यो पनि खोजिन्छ, किनकि यी कारणहरू पनि रेस्टलेस लेग सिन्ड्रोम गराउने जोखिम कारकमा पर्छ। कस्ता कस्ता उपचार र कस्ता कस्ता उपचार विधि चाहिँ आरएलएसलाई उपचार गर्नलाई एभाइलेबल छन् त र के के गर्नुपर्छ त यसको उपचार गर्नलाई आरएलएसलाई? यसमा सबभन्दा महत्त्वपूर्ण भनेको जीवनशैली परिवर्तन। त्यसमा चाहिँ स्लिप हाइजिन। स्लिप हाइजिन भनेको निन्द्रामा चाहिँ सुधार ल्याउनलाई एकदम महत्त्व खेल्छ। त्यसमा चाहिँ सुत्ने टाइमिङ, सुत्ने टोटल समय एकदम चाहिँ फिक्स हुनुपर्छ। कम्फर्टेबल स्लिप इन्भाइरोमेन्ट, अन्ध्यारो ठाउँ, टाइमिङ, यस्तो कुराहरू मिल्नु पर्दछ। र स्क्रिन टाइम चाहिँ खास गरेर बेडमा गएर मोबाइल इत्यादि अरू स्क्रिनहरू हेर्नु हुँदैन र एकदम टाइम टेबल बनाएर अन्ध्यारो पारेर शान्त ठाउँमा स्क्रिन नहेरिकन सुत्ने र कम्फर्टेबल बेडमा सुत्ने चाहिँ व्यवस्था मिलाउनु पर्दछ। त्यो भनेको स्लिप हाइजिन हो। त्यस्तै एक्सर्साइज गर्नु, एक्सर्साइजमा वाकिङ, स्विमिङ, योगा जस्ता एक्सर्साइज गरेर पनि रेस्टलेस लेग सिन्ड्रोम चाहिँ नियन्त्रित गर्न मद्दत पुग्छ। त्यस्तै अरू ट्रिगरहरू जसले कि आरएलएस गराउँछ, जसमा चाहिँ कफीको धेरै सेवन, रक्सीको धेरै सेवन, धुम्रपान धेरै र स्ट्रेस इत्यादिको म्यानेजमेन्ट, यसमा कमी ल्याएर कफी, अल्कोहल र धुम्रपान को कन्जम्सनमा, त्यसको सेवनमा सिग्निफिकेन्ट कमी ल्याएर र तनावको म्यानेजमेन्ट गरेर यसलाई चाहिँ धेरै ठिक पार्न सकिन्छ। त्यस्तै चाहिँ खुट्टालाई तातोमा सेकेर तातो पानीमा, त्यस्तै चाहिँ हिटिङ प्याड इत्यादिले पनि खुट्टालाई सेकेर या आइसले पनि सेकेर यसका लक्षणहरू कम गर्न सकिन्छन्। त्यस्तै यसको उपचारमा चाहिँ आइरन र अरू न्युट्रिसनल सप्लिमेन्ट गरेर, किनकि हामीले आइरनको कमीले यो गराउँछ भन्ने कुरा हामी हेरिसकेका छौँ। त्यस्तै iron, magnesium, vitamin B12, calcium इत्यादिको सप्लिमेन्टले पनि चाहिँ रेस्टलेस लेग सिन्ड्रोमलाई उपचार गर्न यसले धेरै नै मद्दत पुर्याउँछ। यदि हामी औषधीय उपचारको कुरा गऱ्यौँ भने आरएलएसको, त्यसमा चाहिँ जुन औषधिहरू हामीसँग एभाइलेबल छन् त्यसमा चाहिँ डोपामिन एगोनिस्ट खास गरेर प्रामिपेक्सोल चाहिँ धेरै नै प्रयोग हुन्छ। अरू अन्य औषधिहरूमा रोपिनिरोल, रोटिगोटिन नामको औषधिहरू जुन कि डोपामिनको कमीलाई चाहिँ पुरा गर्छ त्यो औषधिहरू प्रयोग हुन्छ। त्यस्तै चाहिँ alpha 2 delta calcium channel ligand मेडिसिनहरूमा चाहिँ जुन कि न्युरोप्याथी मेडिसिनको लागि प्रयोग हुन्छ, जस अन्तर्गत गाबापेन्टिन, त्यस्तै प्रिगाबालिन जस्ता औषधिहरू यसमा चाहिँ प्रयोग हुन्छन्। त्यस्तै ओपियोइड अन्तर्गतको औषधिहरू चाहिँ अक्सिकोडोन, ट्रामाडोल, मिथाडोन जस्ता औषधिहरूले पनि रेस्टलेस लेग सिन्ड्रोमलाई नियन्त्रित गर्न या ठिक पार्न एकदम हेल्पफुल हुन्छ। यसै क्रममा चाहिँ बेन्जोडाइजिपाइन ग्रुपको मेडिसिन क्लोनाजिपान पनि एकदमै इफेक्टिभ छ। सो यो औषधिहरू विभिन्न औषधिको प्रयोगबाट चाहिँ रेस्टलेस लेग सिन्ड्रोमलाई नियन्त्रित गर्न सकिन्छ। यो मेडिसिनको उपचार गरिसकेपछि सँगसँगै कारण पत्ता लगाएर कारणको उपचार हुन पनि धेरै नै महत्त्व राख्छ, किनकि हामी सिम्टोमेटिक उपचार मात्रै गरेर यसलाई निको पार्न एकदमै गाह्रो हुन्छ। यदि आइरनको कमी छ भने आइरनको सप्लिमेन्ट गर्ने, क्रोनिक किडनी डिजिज छ भने त्यसलाई चाहिँ अब डायलाइसिसद्वारा हुन्छ कि किडनी ट्रान्सप्लान्टद्वारा हुन्छ, त्यसलाई चाहिँ ठिक पार्नुपर्छ। न्युरोप्याथी छ भने त्यसको कारण खोजेर त्यसको इलाज गर्नुपर्छ। त्यस्तै चाहिँ अन्य सपोर्टिभ नन फार्माकोलोजिकल डिभाइसमा चाहिँ न्युमेटिक कम्प्रेसन भनेको यो हावाद्वारा खुट्टाको सर्कुलेसनलाई बढाउने घटाउने, यसलाई चाहिँ स्क्विज गर्ने, एउटा चाहिँ यो मसाज जस्तो काम पनि गर्छ र यसले सर्कुलेसनलाई चाहिँ बढाउने घटाउने गरेर त्यसको रगत सञ्चारलाई के अरे नर्मलाइज गरेर राम्रो गरेर यसले रेस्टलेस लेग सिन्ड्रोमको लक्षणलाई कम गर्न यसले मद्दत पुर्याउँछ। त्यस्तै भाइब्रेसन र मसाज थेरापी, सो खुट्टामा भाइब्रेसन लगाएर या मसाज गरेर, त्यस्तै चाहिँ कग्निटिभ बिहेभियरल थेरापी CBT भन्छौँ इत्यादि गरेर पनि रेस्टलेस लेग सिन्ड्रोमलाई हदैसम्म चाहिँ नियन्त्रित गर्न सकिन्छ। धन्यवाद।